बेरोजगारीको समस्या चाहिँ त अब यो यसरी गर्ने भन्ने कुरा होइन। पार्टीहरूले त बडा सजिलोसित उहाँहरूले चाहिँ बेरोजगारीको समस्या त आफ्ना कार्यकर्ता कति 35-40 हजार 1 लाखलाई चाहिने त्यो स्थानीय तहका तहहरू चाहिने सिर्जना गरेर नै गर्नुभएको छ। तर त्यो आम कार्यकर्ताको निम्ति, भुइँ मान्छेको निम्ति, मलाई जसलाई म भुइँ मान्छे भन्छु, भुइँ मान्छेको निम्ति उहाँहरूले कति गर्न सक्नु भएको छ त्यो चाहिँ नि हेर्ने हो। त्यस कारणले भुइँ मान्छेको टाउकोमा यति करभार थेपिया छ, जुन करभारले गर्दा घरबारै बेच्नुपर्ने स्थिति चाहिँ नि कतिको भइसकेको छ। त्यस कारणले यो सरकार चाहिँ अहिलेको सरकारहरू जुन सत्तामा हुनुहुन्छ उहाँहरू जनताप्रति कति उत्तरदायी हुनुहुन्छ भन्ने कुरो त्यही एउटा कुराले थाहा हुन्छ।
अब पहिलो कुरा त के हुन्छ भने अब जति चाहिँ हामी युवाहरू चाहिँ पढेका लेखेका युवाहरू छन्, हो यो जुन खालको चाहिँ युवाहरूलाई यो नेपालमै चाहिँ एउटा होइन, अब जति चाहिँ शिक्षित युवाहरू छन् यसलाई चाहिँ नेपालमा एउटा रोजगारको ग्यारेन्टी गरिदिनुपर्छ होइन सरकारले। यो नेपाल सरकारले चाहिँ जति अहिले चाहिँ यो जति काण्डहरू आइरहेछन् अब होइन, जुन चाहिँ भुटानी शरणार्थीमा चाहिँ मुछिया काण्डहरू अहिले गएर चाहिँ मन्त्री बन्ने होइन, हो त्यो खालका चाहिँ काण्डहरूलाई छानबिन गर्ने, जति चाहिँ पढे लेखेका युवा विद्यार्थी हुनुहुन्छ यसलाई चाहिँ नेपालमा चाहिँ रोजगारको सिर्जना गर्ने भने अवश्य पनि नेपालमा चाहिँ एउटा राम्रो खालको चाहिँ व्यवस्था गर्न सकिन्छ।
शिक्षित मान्छे आउनुपर्छ अनि देशलाई बुझेको देशप्रेमी आउनुपर्छ, सिर्जना गर्नुपर्छ। जुन अहिले देखिने गर्छ मिडियामा, बालेन दाइले अलि टाढाबाट पढ्न आएको विद्यार्थीहरूलाई होस्टेल अनि पार्ट टाइम जबहरूको कामहरू दिनुभयो। त्यो निम्न वर्गको लागि धेरै राम्रो कुरा पनि हो। सबै एउटै फ्यामिलीदेखि एउटै ब्याकग्राउन्ड हुन्छ भन्ने पनि छैन। त्यसको लागि चाहिँ सरकारले अलिकति सिपमूलक कार्यक्रम पनि ल्याउनुपर्छ अनि अलिकति नलेज ज्ञान गुणका कुराहरू पनि सिकाउनुपर्छ। कलेजमा यो किताब बोक्दैमा ज्ञानको कुरा छर्दैमा हुँदैन, मान्छेलाई अलिकति सिपमूलक अनि त्यही नै हो, सिप चाहिन्छ रोजगारको लागि।
सिप छैन, त्यो सिपवाला ज्ञान र सिपलाई जस्तै यो प्रविधि अहिले हजुरले सोधिराख्नु भएको छ, यो प्रविधि हो, यो लाखौँ करोडौँ जनता सामु यो कुराहरू जान सक्छ र यसरी जोडेर अब आउँदा बालबालिका अथवा युवा पिँढीलाई भविष्य उज्जवल पार्नमा सघाउ पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ।
वास्तवमा चाहिँ यो मेन चाहिँ अब अहिले नेताहरूले जुन ब्रेन ड्रेनको छ नि समस्या, जस्तै वैदेशिक युवाहरू चाहिँ पलायन हुने छ नि, यसलाई रोक्नलाई चाहिँ देशमै स्वरोजगार चाहिँ को सिर्जना गर्नुपर्छ होइन। त्यसमा चाहिँ इम्प्लोइमेन्टहरू होइन, जुन चाहिँ रोजगारीका अवसरहरू छन् नि त्यसलाई बढाउनुपर्छ, कल कारखानाहरू खोल्नुपर्छ। भाषणमा चाहिँ ध्यान होइन, अब चाहिँ काममा चाहिँ विश्वास गर्ने बेला आएको छ। त्यसले गर्दाखेरि अब केपी ओलीको सरकार बन्दै गर्दा अब अहिले चाहिँ जुन संयुक्त होइन काङ्ग्रेस र एमालेको सरकार छ, अब यसले चाहिँ अब भाषणमा होइन कि अब काममा चाहिँ विश्वास गर्नु पर्यो, बन्द भएका चाहिँ उद्योग धन्दाहरू खोल्नु पर्यो होइन। त्यसपछि युवाहरूलाई चाहिँ स्वदेशमै कसरी चाहिँ रोजगार दिन सकिन्छ भन्ने चाहिँ कामतिर लाग्नु पर्यो भने मात्रै यो ब्रेन ड्रेन जुन चाहिँ छ वैदेश चाहिँ जाने। अहिले चाहिँ अब नेपाल चाहिँ पछिल्लो समय के छ त भन्दाखेरि अब सबै युवाहरू चाहिँ +2 दिएरै विदेश जाने, त्यसमा चाहिँ सबै घरखेत गरेर जाने, अनि नेपाल चाहिँ एउटा वृद्धाश्रम जस्तो हुने अवस्था आएको छ। अब यो बेलैमा सोचिएन भने यो चाहिँ अलिकति यो चाहिँ बर्निङ प्रब्लमको रूपमा अगाडि बढेको छ।
अब बेरोजगारी चाहिँ सर्वप्रथम हल गर्नको लागि चाहिँ अब धेरै उपाय छन्। पहिलो प्रथम लाग्छ मलाई कृषि हो होइन, कृषि अर्थतन्त्र नै हो। पहिलो कुरा त भ्रष्टाचारीहरूका लागि चाहिँ यो बिचौलियाहरूको जो बिगबिगी छ त्यसलाई अन्त्य गर्नुपर्छ र भएको कल कारखानाहरूलाई चाहिँ स्थापना गरेर त्यसलाई पुनर्प्रयोगमा चाहिँ ल्याउनुपर्छ होइन। त्यसो गर्दाखेरि केही हदसम्म चाहिँ आर्थिक देशको अर्थतन्त्र वृद्धि हुन्छ, भएका युवाहरूले चाहिँ जनशक्तिहरू युटिलाइज हुन्छ, त्यसरी चाहिँ अर्थतन्त्र पनि बढ्छ जस्तो चाहिँ मलाई लाग्छ।
बेरोजगारी समस्या गर्नको लागि जति चाहिँ नि निजी ब्याङ्क छ लघु बीच हटाएर राज्यको चाहिँ नि राष्ट्रिय वाणिज्य ब्याङ्कबाट कम लोनमा उद्योगहरू सञ्चालन गर्नुपर्छ र कृषि, टुरिज्म अनि हाम्रो चाहिँ नि यातायातहरू, न्यायिक प्रणालीहरू तन्दुरुस्त गर्नुपर्छ र आफ्नो युवा श्रम शक्ति युवाहरू आफ्नो देशमा बस्ने वातावरण हुनु पर्यो अनि हाम्रो देश बन्छ।
अब केही दिन बित्छ भने हामीलाई नै थाहा हुन्छ जनतालाई। अब त्यस्तो खासै कुनै केही मतलब यो पिरियडमा आएको छैन।
अब देशमा बेरोजगारी समस्या गर्नलाई त एउटा निश्चित एज कायम गर्ने, त्यो निश्चित एजभित्र चाहिँ सरकारले पैसा उपलब्ध गराउनुपर्छ। किनभने ऊ बिचरा उनीहरूसँग के हुन्, हाम्रै छोराछोरी हुन् नि, त्यो निश्चित एज एउटा काम गर्नुपर्छ। त्यसको लागि म रिसर्च गरेको छु, तर मैले अब प्रधानमन्त्रीलाई निवेदन गरेको छु, मलाई चाहिँ त्यो विधान समितिको अध्यक्ष बनाउनु पर्यो, अनि म चाहिँ निश्चित एजलाई पैसा दिलाउने कसरी हो त्यो सबै म गर्छु भनेको छु कि अब के हुन्छ थाहा।
देशमा बेरोजगारीको समाधानको लागि हैन हामीले सबै मिलेर हुन्छ नि कारखाना राम्रो ठुल्ठुलो हैन उद्योगहरू खोलेर अनि मान्छेलाई बोलाएर काम दिँदा अनि त्यो रोजगार हुन्छ जस्तो लाग्छ।
बेरोजगारीको लागि उहाँले काम पनि खुलाउनु भएको हो, गर्ने मान्छेले गरिराखेका छन्। नगरपालिकामा कहाँ कहाँ अब गरिराख्नु भएको छ उहाँले, त्यो धेरै उहाँले गर्नुभएको छ।
रोजगार सिर्जना गर्नु पर्यो होइन। फर्स्ट अफ अल बेरोजगार हामी जस्तो युवा पिँढी, म पनि अहिले विदेश प्लानिङमा छु होइन। यत्रो मैले पढेको हो म होइन, पढिरहेको छु, पढेर पनि म बाहिरको प्लानिङमा छु। रोजगार सिर्जना गर्नु पर्यो, राम्रो नेता हुनु पर्यो होइन। बालेन शाह जस्तो मान्छे चाहिँ आवश्यक छ, अरू चाहिँ मलाई थाहा भएन। बालेन शाह जस्तो मान्छे चाहिँ आवश्यक छ देशको लागि। अरू चाहिँ कमनली चिन्छु म, अरूको बारेमा थाहा पनि छैन खासमा, त्यति हो।